नमस्ते सबैजनालाई, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल पदौँगा। आज म देश विदेशमा अति नै चर्चामा रहेको भैरहवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको बारेमा छोटो रिपोर्ट तयार गरेको छु र आशा छ तपाईहरुले मन पराउनु हुनेछ। सरकारले चिनिया company North West Civil Association Airport कन्स्ट्रक्सनलाई यसको जिम्मा दिएको थियो। हालसम्म यस कम्पनीले एयरपोर्टको 52% काम सम्पन्न गरिसकेको छ। हालसम्म 3 किलोमिटर धावन मार्ग मध्ये 1 किलोमिटरको पहिलो कालोपत्रे काम समेत सम्पन्न गरेको छ। सरकारले आगामी ज्येष्ठसम्म सञ्चालनमा ल्याउने लक्ष्यसहित काम अगाडि बढाइरहेको छ र आगामी असोजभित्र अन्तर्राष्ट्रिय परीक्षण उडान गर्ने सरकारको लक्ष्य रहेको छ। आयोजनाको कुल लागत मूल्य 6 अर्ब 22 करोड 51 लाख 20 हजार 128 रुपियाँ रहेको छ। यो मूल्य अभिवृद्धि करसहितको लागत रकम रहेको छ। अहिले आयोजनाको काम अत्याधुनिक मेसिनहरूको प्रयोग गरी अगाडि बढाइरहेको छ। सन् 2019 जुन 28 सम्म सञ्चालन योग्य बनाउने गरी आयोजनाको काम अगाडि बढिरहेको छ। अन्य भौतिक निर्माणको काम समेत द्रुत गतिमा गइरहेको छ। अन्तर्राष्ट्रिय टर्मिनल भवन, कन्ट्रोल टावर, कार्यालय भवन, विद्युत सब स्टेसन, अग्नि नियन्त्रण कक्ष, वाटर ट्याङ्क, सुरक्षाकर्मी आवास गृहको समेत कार्य अन्तिम चरणमा रहेको छ भनी आयोजना प्रमुख बताउनुहुन्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको विकल्पको रूपमा समेत रहेको यस आयोजनाको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय रूपमा चर्चामा रहेको छ। सन् 2020 लाई सरकारले भ्रमण वर्षको रूपमा मनाउन गइरहेको छ। त्यसैको लक्ष्य स्वरूप यस इन्टरनेसनल एयरपोर्टको पर्यटन भित्राउनको लागि समेत सहयोग पुग्नेछ। साथै देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा समेत चिनिनेछ र अहिलेसम्म इन्टरनेसनल एयरपोर्टमा भित्रिन नसकेका जहाजहरू समेत अब यस इन्टरनेसनल एयरपोर्टको सम्पन्नतासँगै ठुला जहाजहरू समेत अब नेपालमा भित्रिनेछन्।